नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। यहाँले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।
नायिका केकी अधिकारी अब निर्मात्री बन्ने भएकी छन्। कुरा हो चलचित्र कोहलपूर एक्सप्रेसको। आज पत्रकारहरूबीच यस चलचित्रको औपचारिक घोषणा भएको छ। यस चलचित्रमा केकीका साथै देवलाल नेउपाने पण्डित, शिवप्रसाद चौलागाई, भद्रबहादुर शाही लगायतको लगानी रहनेछ। जुनकिरी आर्ट्सको ब्यानरमा बन्ने चलचित्रमा प्रियंका कार्की, रिचा शर्मा, केकी अधिकारी, बिनोद नेउपाने र बुद्धि तामाङको मुख्य भूमिका रहने भएको छ। चलचित्रलाई विशाल भण्डारीले निर्देशन गर्ने भएका छन् भने छायाङ्कन अर्जुन तिवारीले गर्ने भएका छन्। सान बस्नेतको लेखन रहेको चलचित्रमा अर्जुन पोखरेल, राजन राज शिवाकोटी र कालीप्रसाद बास्कोटाको सङ्गीत रहनेछ। चलचित्र कोहलपूर एक्सप्रेसमा सपनाको कथा छ, तर कहिलेकाहीँ सपना सुस्त र अप्ठ्यारो भइदिन्छ अनि त्यही सपना पूरा गर्न सजिलो बाटो खोजिरहेका तीनजना युवतीको कथा चलचित्र कोहलपूर एक्सप्रेसले समेटेको नायिका तथा निर्मात्री केकी अधिकारी बताउँछिन्।
म केकी अधिकारी भएर मात्र एज एन इन्डिभिजुअल यहाँहरूको समक्ष प्रस्तुत भइरहेको थिएँ, तर अब आज उपरान्त मसँगै जुनकिरी आर्ट्स पनि जोडिएको छ। तसर्थ जुनकिरी आर्ट्सको तर्फबाट यहाँहरू सबैजना जो जति पनि उपस्थित हुनुहुन्छ, हाम्रो सादर निमन्त्रणा स्वीकारेर सम्पूर्णलाई thank you so much for being here. र जुनकिरी आर्ट्स आजबाट ओफिसियली यहाँहरूको अगाडि अनाउन्स भएको छ र यसबाट पहिलो नेपाली चलचित्र कोहलपूर एक्सप्रेस हामी छिटै नै कार्तिकको थर्ड विकबाट चाहिँ फ्लोरमा जाँदैछौँ। चलचित्र खास गरी एउटा यस्तो खालको संसार हो जसले चाहिँ धेरै मान्छेहरूलाई एउटा छुट्टै संसारमा लिएर जान्छ, एउटा छुट्टै सपनाको संसारमा लगिदिन्छ। तर चलचित्र आफै पनि धेरैको सपना हुन्छन्, कोही कोहीको सपना हुन्छन्, ती कोही कोही मध्येकी एक म हुँ। मैले जबदेखि आफूलाई बुझेँ, जबदेखि चाहिँ म के चाहन्छु, मेरो खुसी केमा छ भन्ने बुझेँ, त्यति बेलादेखि नै मेरो सपना, मेरो खुसी भनेको चाहिँ चलचित्र नै हो। चलचित्र क्षेत्रमै आबद्ध हौँ र चलचित्र क्षेत्रमै योगदान दिँदा दिँदै मर्न सकौँ भन्ने मेरो सपना रहेको छ र त्यही चिजलाई निरन्तरता दिँदै आज जुनकिरी आर्ट्स यहाँहरू समक्ष हामीले लिएर आएका छौँ। मलाई के लाग्छ भन्दाखेरि चलचित्रमा अभिनय गर्नु, चलचित्रमा काम गर्नु त्यो एउटा पाटो छँदैछ, त्यो एउटा मेरो सपना थियो, त्यो सपनालाई निरन्तरता त दिँदै नै छु। तर मलाई के लाग्छ भन्दाखेरि सृजनामा शक्ति हुन्छ, सृजनामा आनन्द हुन्छ, त्यसकारण पनि निर्माणमा हात हालेको छु। यो आज मात्रै एक्कासी आएको र सुरु गरौँ न त भनेर आँट गरेको चिज होइन। जबदेखि चलचित्रलाई बुझ्दै गएँ त्यति बेलादेखि नै कुनै दिन एउटा राम्रो चलचित्र निर्माण गरौँ, केही नयाँ प्रेजेन्ट गर्न सकौँ र यसमै कन्टिन्युटी दिन सकौँ, किन भन्दा निर्माणको डाइमेन्सन्सहरू धेरै फराकिलो हुन्छन्, यसमा आफूलाई अगाडि बढाउँ भनेर यो आँट गरेकी छु। यहाँहरूले सधैँ नै मलाई शुभेच्छा, सधैँ नै एउटा सपोर्ट दिनु नै भएको छ र आगामी दिनमा पनि मैले यसको अपेक्षा गरिरहनै पर्दैन, किन भन्दा त्यो सधैँ मैले पाउँछु भन्ने यहाँहरू समक्ष मैले ठुलो विश्वास लिएकी छु।
केकीले चलचित्र क्षेत्रमा आफू प्रवेश गरेसँगै एक दिन आफैले चलचित्र बनाउने सपना देखेको भन्दै अब निरन्तरता दिन दर्शक शुभचिन्तकको साथ सहयोग सधैँ रहनेमा आफू विश्वस्त रहेको पनि बताएकी थिइन्। चलचित्रको छायाङ्कन आगामी कार्तिक 13 गतेदेखि सुरु हुने निर्माण पक्षले जनाएको छ।
सबैजनालाई मोस्ट welcome. आजको यो ग्यादरिङ के को लागि हो भनेर यहाँहरूलाई लगभग जानकारी त भइसक्यो, तर यो जानकारीलाई अझ विस्तृत रूपमा अगाडि बढाउनुका लागि मैले धेरै बोल्नुभन्दा पनि चलचित्रसँग आबद्ध व्यक्तिहरूलाई म अगाडि निमन्त्रणा दिन चाहन्छु। जुनकिरी आर्ट्सले बनाउन लागेको चलचित्र कोहलपूर एक्सप्रेसको आज अफिसियल एनाउन्समेन्ट हो।
मेरो चाहिँ फाइनल्ली यो 13 गतेबाट फ्लोरमा जाँदैछ र मेरो सपना चाहिँ पुरा हुँदैछ। यो सपना साकार गर्नलाई मलाई साथ दिनुहुने सम्पूर्ण मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। And special mention to Keki Adhikari, Bhadrabahadur Sai, मलाई विश्वास गरेर चाहिँ मेरो सिनेमामा उहाँले लगानी गरिदिनु भइरहेछ, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो टिम मेम्बर प्रियङ्का कार्की, प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद। रिचाजी, रिमाजी अनि अरू थुप्रै साथीहरू हुनुहुन्छ। अब एकदम सर्ट नोटिसमा बिनोद नेउपाने, सुजन, कुशाग्र भट्टराई, जेविका, उहाँहरू सबैलाई धन्यवाद। अनि रविन्द्र झाजी र बुद्धिजी जो यो फिल्ममा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much यहाँहरू जतिजना आउनुभएको छ यो उपस्थितिको लागि। I am so happy for Keki. सोचेको थिएन तर मैले यति छिटो उसले प्रोडक्सनमा हात हाल्छ भनेर, because she so sweet अनि सफ्ट अनि एकदम जेन्टल, कसैलाई नाइ नै भन्न नसक्ने, कसैसँग ठुलो स्वरमा बोल्न नसक्ने, सो त्यो नेचरको छ केकी। सो यसरी उसले प्रोडक्सन गरेको देख्दाखेरि I am so proud. र म उसलाई जहिले पनि भन्थेँ, I am always there for her whenever she needs me. र उसको फर्स्ट प्रोडक्सनमा she chose to work with me, so thank you so much for that. र एकदमै इन्ट्रेस्टिङ स्टोरी, कन्सेप्ट, प्लट लिएर, एकदम राम्रो क्यारेक्टर्स लिएर र राम्रो आर्टिस्टहरूको लाइनअपको साथमा हामी आउँदैछौँ कोहलपूर एक्सप्रेस लिएर। सो यहाँहरूको साथको त सधैँ नै खाँचो हुन्छ हामीलाई। सो यसपालि पनि माया, साथ, आशीर्वाद दिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेका छौँ। Thank you so much.
चलचित्रको बाल कलाकार कुशाग्र, तपाईँ के बोल्नुहुन्छ?
Thank you Keki aunty र
बेबी नो आन्टी, दिजु भन्नुहोस्।
केकी दिजु र के अरे विशाल अङ्कल। मलाई यो फिल्ममा, किनभने मलाई यो फिल्ममा धेरै राम्रो अभिनय दिनको लागि यो कोहलपूर एक्सप्रेस, म आशा गर्छु कि यो फिल्म सुपर हिट होस्।
Thank you Kushagra, तपाईँले राम्रो अभिनय गरेपछि पक्कै पनि हिट हुन्छ अनि ड्याडीले राम्रै तयारी गराएर ल्याउनु भएको रहेछ घरबाटै।
हाम्रो कोहलपूर एक्सप्रेसलाई सपोर्ट गरिदिनुहोस्। हामी सबै हुन्छ नि, अब अरू त सबै एक्सपिरियन्स हुनुहुन्छ, म चाहिँ भर्खर भर्खर गर्दैछु। आशा गर्छु तपाईँहरूको एकदम राम्रो साथ पाउँछु। Thank you.
Thank you so much Binod.
यस्तो सशक्त अभिनय गर्ने हिरोइन, त्यसै गरी हाम्रो विशालजी मेरो पहिलेदेखिकै एकदम मिलनसार साथी, उहाँले निर्देशन गर्न लाग्नुभएको यो चलचित्र, अरू त अन्य पक्ष त त्यति धेरै मलाई थाहा छैन, यहाँहरूसँग यसरी जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। मैले पनि भरमग्दुर प्रयास गरेको छु मेरो तर्फबाट गीत सङ्गीत राम्रो बनाउने। दर्शक श्रोताहरू यहाँहरू सबैको शुभकामना शुभेच्छाको आवश्यकता छ। चलचित्रको सफलताको लागि शुभकामना। धन्यवाद।
म यो फिल्मसँग अलिकति आबद्ध चाहिँ छु। यसको प्रोभाब्ली हामी डिस्ट्रिब्युसन पनि गर्छौँ होला स्टेसन 5को तर्फबाट। र अहिले चाहिँ हामीले जति पनि क्यामेरा इक्विपमेन्ट्स लगायत यसको एडिटिङ, पोस्ट प्रडक्सन सबै चाहिँ स्टेसन 5मै हुने हुनाले चाहिँ म एक हिसाबले चाहिँ यो फिल्मसँग आबद्ध छु। म यसको टिम मेम्बर नै हो। म सम्पूर्ण टिमलाई, विशालजी, भद्रदाई, प्रियङ्का होइन, साथी केकी, सबैजनालाई चाहिँ एकदम एकदम धेरै शुभकामना भन्न चाहन्छु। चलचित्र एकदमै राम्रो चलोस्, धेरै धेरै पैसा पनि आओस् होइन, नाम पनि होस्। Thank you.
विशाललाई चिनेको चाहिँ ठिकै टाइम भयो होइन, बट धेरै धेरै लामो भएको छैन, बट राम्रै साथी भइरहेको थियो। But I got to work with him पनि। खुसी लागेको छ, राम्रो फिल्म बनाउँछ जस्तो लागेको छ। Is very talented मैले चिनेसम्म। So congratulations to us, congratulations to Keki and Vishal. Thank you.